बाजे, बाजे, बाजे,
है।
एकछिन हाम्रो घरमा हिँड्नुहोस् न, मेरो छोरी बिमारी भएछ हौ, खोइ के के जाति लागेको हो कि के भयो, ख्यात्रा ख्यात्रा भएर सुतिरहेको छ।
ए नानी, म पनि अब यहाँ काम गर्दैछु।
एकछिन हिँड्नुहोस् न।
के चाहिँ भयो त हौ भन?
खै के भयो भयो, लु एकछिन आउनुहोस् ल।
ल तिमी जाँदै गर त नानी, म यो दाउरा काटेर आउँछु ल।
हुन्छ।
खै के चाहिँ भयो त हौ यो नानीहरूको घरमा? कता कता गयो कि के के खायो? को छ हौ खै, कता छ घरमा? को हो बिमारी?
लु हिँड त बाहिर, मैले झाँक्री बाजे लिएर आएको छु। उहाँ बाजे बाहिर बसिरहनु भएको छ, लु हिँड बाहिर। ऊ बाजे आइपुग्नु भएछ, यहाँ बस्नु अब।
के खाएको थियो कि नानीले? खै तिम्रो हात ल्याउ त। अह, हातले त हुँदैन। नानी गएर अलिकति थालमा फुल लिएर आऊ त, जाऊ त छिटो।
लिनुहोस्।
म जोखाना हेर्छु अनि भन्छु ल के भएको छ, चिन्ता नमान्नु। नानीले के घरभित्र बसेर कानमा त्यो हेडफोन के के भन्ने लगाएर गाना सुनिबस्छौ?
हजुर।
ए तिमीलाई त्यो सधैँ गीत सुनेकोले गर्दा क्या ठुल्ठुलो सङ्गीतकारहरूको भूत लागेको छ, सङ्गीतकारहरूको छाया परेको छ, म्युजिसियन भूत लागेको छ तिमीलाई, बुझ्यौ? अब तिमीलाई यो फुलले हुँदैन, तिमीलाई त माइक चाहिन्छ नानी। माइकले मात्रै राम्रो हुन्छ, किनभने यो म्युजिसियन भूत हो त, माइकहरू चाहिन्छ। नानी माइक छ तिम्रो घरमा?
छ त बाजे।
लिएर आऊ त, माइक लिएर आऊ।
ए लिनुहोस् बाजे माइक।
अब तिमीलाई यो सङ्गीतकारको भूत लागेको छ, सङ्गीतकारको छाया परेको छ, बडे बडे कलाकारहरूको आत्मा चढेको छ तिमीलाई, बुझ्यौ? तिमीलाई अब सबै कुरो यसैबाट गर्नुपर्छ। अनि नानी तिमी गएर एक कुड्की कुखुरा र सानो अन्डा पार्न आँटेको अदुवा लिएर आऊ त।
होइन के भन्नुहुन्छ यो बाजेले, अदुवाले पनि अन्डा पार्छ र?
अब के गर्नु त हौ नानी, यो बेल जस्तो अब यो खोपडी छ, भित्र गुदी दाना भनेको सकिँदै गएको छ, त्यस्तै हुन्छ। तिमीहरू पनि एक दिन त्यस्तै हुन्छ। जाऊ न चुप्प लगाएर गएर लिएर आऊ त्यो अन्डा पार्न आँटेको अदुवा। खोइ छिटो ल्याऊ, ढिलो भइसक्यो।
लु लिनुहोस् अन्डा पार्न आँटेको अदुवा।
चुप्प लागेर बस, त पनि भोलि पर्सि ठुलो सङ्गीतकार हुन्छस्। ल अब तिमीलाई यताउति गर्नुपर्छ। ओ एक लड़की को देखा तो ऐसा लगा जैसे खिलता गुलाब, जैसे मंदिर में हो, जैसे जलता दिया। उफ, अलिक राम्रो भयो जस्तो लाग्यो।
हजुर, अहिले अलिक राम्रो हुँदैछ।
एउटा झर्यो। अब तिमीलाई त्यो चाहिँ एकदमै खतरनाक छ त्यो आत्मा झन्, त्यसले झन् तिमीलाई छोडेको छैन। अब त्यो झारिदिन्छु, त्यो पनि राम्रो हुन्छ, चिन्ता नमान्नु। महबूबा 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 ओ, गुलशन में गुल खिलते हैं, चेहरा में दिल खिलते हैं, गुलशन में गुल खिलते हैं, चेहरा में दिल खिलते हैं, मैं आप तू। उफ उफ उफ, फट। अलिक राम्रो भएको जस्तो लाग्यो।
हजुर।
अब दुईटा आत्मा छ ल, त्यो पनि झारेपछि चाहिँ तिमी राम्रो हुन्छ। ओ मेरे दिल की चैन, चैन आए मेरे दिल को दुआ कीजिए, ओ मेरे दिल की चैन, चैन आए मेरे दिल को दुआ कीजिए, ओ मेरे। उफ उफ उफ।
एकदम साह्रो पर्यो, मैले मजाले फुकिदिएको छु। अहिले कस्तो लाग्दैछ नानीलाई?
अहिले अलिक आराम हुँदैछ।
आराम हुँदैछ?
हजुर।
ल अब लास्ट एउटै छ ल, अब यो झारिदिन्छु, राम्रो हुन्छ, चिन्ता नमान्नु। ओ दिल में है तू, धड़कन में तू, दिल में है तू, धड़कन में तू, ओ my darling I love you. अपना तुझे बना के ले जाऊंगा उड़ा के, अपना तुझे बना के ले जाऊंगा उड़ा के, ओ जानम ओ दिल में है तू। उफ उफ उफ। आत्मा सबै उत्रेर जाऊ यो बालकको काखबाट, यो बालकलाई छोडिदेऊ तिमीले। अहिले अलिक राम्रो भयो?
हजुर।
अब पनि राम्रो भएन भने चाहिँ सङ्गीतकारहरूलाई बोलाएर गिटारदेखिको लिएर ड्रम सेट, प्याड, ढोलक, ट्रिपल, हार्मोनियम सब जम्मा पारेर गाउँको मान्छेहरूकोबाट चन्दा उठाएर ठुलो बडा अर्केस्ट्रा प्रोग्राम लाउनुपर्छ ल। अर्केस्ट्रा प्रोग्राम लगायो भने तिम्रो यो आत्माहरू सबै आफै आफै बाटो जान्छ, उनीहरूको गीत गाइदिनुपर्छ, खुसी भएर बाटो लाग्छ ल। ल अबदेखिको चिन्ता नमान्नु नानी, लिएर जाऊ भित्र, लिएर जाऊ। ओम फट फट स्वाहा। ल
यति गरेपछि अब राम्रो हुन्छ होला नि बाजे?
अब राम्रो हुन्छ। सबै चारैवटा कलाकारहरूको आत्मा चढेको रहेछ, वरिष्ठ वरिष्ठ आत्माहरू चढेको छ एकदम। म्युजिसियन भूत लागेको थियो नानीलाई। अबदेखिको हेडफोन लगाएर गाना नसुन्नु भन्नु है भित्र बसेर।
हुन्छ बाजे।
ल ल तिमीहरूको पनि अब राम्रो हुन्छ। ल नानी हो, म पनि लागेँ अब। है नानीहरू गएको है ल।
बाजे, ओ बाजे, तपाईँले त जुत्ता पो लाएर आउनु भएको थियो त, हाम्रो बाबाको चप्पल पो लाएर जानुभयो त।